माया गर्नुला। हेलो हाई नमस्ते अनि गुड मर्निङ सबैजनालाई, मेरो शुभचिन्तकहरूलाई, मेरो भ्युवर्सहरूलाई होइन, स्पेसली तिहार स्पेसल दिपावलीको पावन अवसरमा होइन, अनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी तिहार भन्न चाहन्छु। आज चाहिँ ठ्याक्कै तिहारको दिन हो। This is morning, सायद अहिले भनेको 8हरू बज्दै होला। अनि म चाहिँ यहाँ दमक झापा झरेको चाहिँ यहाँ मुनासँग म कति दिन भयो भने त्यस्तै 3 दिनहरू जस्तो भयो होला। अलिअलि हाम्रो काम पनि थियो, सो हामी चाहिँ अलिक अगाडि नै झऱ्यौँ। अनि आजको तिहारको दिन चाहिँ हामी सदा चाहिँ अब माथि हाम्रो घरमै आँगनमै हामी दुतिया खाने गर्थ्यौँ। अनि यसपालिको तिहारमा चाहिँ हामी यता कान्छी दिदीकोमा क्याम्पा बस्नुहुन्छ, क्याम्पामा गएर चाहिँ हामी दुतिया खाने प्लान छ यसपालि। अनि सो त्यही भएर त्यसैको लागि हुँदै पनि हामी झरेका थियौँ यता। अनि सो हामी चाहिँ यतिखेर ठ्याक्कै दमकमा छौँ। अनि माथिबाट पहाडबाट मामाको छोरा हाम्रो उदय दाई र सनम भाइ पनि झर्दैछ। अघि फोन गर्दाखेरि 10-15 मिनट अगाडि नै एक पहिलामा आइपुग्यौँ, चुलीको बाटो आउँदैछौँ भन्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ त्यसरी प्लान बनेको छ। सो हामी चाहिँ बिहानै अहिले उठेर नुहाइधुवाइ गरेर एकदम रेडी भएर म चाहिँ जस्ट छतमा निस्केर भ्लग स्टार्ट गर्दैछु होइन। अनि तल चाहिँ मुना अनि भाउजूहरू चाहिँ साडी, सायदै दुवैजनाले साडी लाउनु हुने होला आज। अन्त साडीको तर्खर गर्दै हुनुहुन्छ जस्तो लाग्यो कता कता अघि। अनि म चाहिँ एकछिन घाम ताप्दै बाहिर निस्केको छु। अनि यहाँ उदय दाईहरू आइपुगे पछाडि चाहिँ हामी उता जाने हो। अनि यहाँको यसपालि यसो तिहारहरू हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै धेरै देउसी टोली पनि आउने होइन। अनि झलक र झिलिक बाल्ने बत्ती, अनि त्यो बम पड्काएर घरिघरि तर्साउने त्यस्तै त्यस्तै छ यहाँको अवस्था ट्याक्कै भन्नुपर्दा। अनि पुरै शून्य हुँदो रहेछ घरहरू, लगभग दोकानहरू सबै जस्तै बन्द होइन। अनि त्यो चाहिँ अब दसैँ तिहार मनाउनुको लागि सायद आफ्नो घरतिर, मूल घरतिर वा पहाडतिर गएको हुनसक्छ होइन। हामी पनि सदा अब पहाडमै मनाउने, यसपालि चाहिँ हामी क्याम्पामा मनाउँदैछौँ दिदीकोमा। अनि आजको अब अस्ति अस्तिको भ्लगहरू त्यति मैले भ्लग पनि गर्न पाइरहेको छैन। अनि अब आजको भ्लगमा चाहिँ म सबै कुराहरू, आज हुने कुराहरू, आज कस्तो रमाइलो हुन्छ र हाम्रो प्लान के छ भने आजै हामी तिनजना उदय दाई, म र सनम भाइ चाहिँ पहाड पनि निस्किने बाइकमा टिका लगाइवरी 2-3 बजे कति बजे हुन्छ भनेर नि भयो, त्यही प्लान बनाइरहेको छौँ। अनि आजको सबै कुराहरू चाहिँ म तपाईँहरूलाई भर्सक अटाएर देखाउने प्रयास गर्नेछु, भिडियोमा अटाउने प्रयास गर्नेछु। अनि मलाई सबभन्दा दुःख लागेको कुरा चाहिँ तपाईँहरू भ्यू के अरे, तपाईँहरूले अब टिकटक त के अरे मेरो युट्युब त हेर्नुहुन्छ, तर मन नभएर या के भएर हो तपाईँहरूले बन्दा मेरो लाइकै आउँदैन क्या। लाइक भनेको जम्मा 10 लाइक 11 लाइक मात्रै आउँछ। किन लाइक गर्न तपाईँहरूलाई किन कन्जुसै होइन? तपाईँहरूको लाइक मेरो लागि ठुलो सपोर्ट बन्छ, लाइक पनि गर्नुहोला। अनि यदि तपाईँ मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब तपाईँको एक सब्सक्राइबले मेरो लागि ठुलो सपोर्ट गर्छ भन्दै म लाइक अनि कमेन्टहरू गर्दाखेरि पनि फेसबुकमा म कमेन्टहरू गर्नुहुन्छ, त्यो फेसबुक पेजमा जस्ट मैले सेयर मात्रै गरेको हुन्छु, उहाँ गएर मेरै त्यही भिडियो मेरै भ्लगमा युट्युबमै गएर कमेन्ट गरिदिनु भए आभारी हुने थिएँ भन्दै तपाईँहरूलाई यो कुराहरू सम्झाउँदै अनि मेरो भ्युवर्सहरूलाई फेरि पनि ह्याप्पी तिहार भन्दै आजको भ्लग स्टार्ट गरेको छु। आज कस्तो हुन्छ भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। See you later. ल दाईहरू पनि माथिबाट भर्खरै आइपुग्नु भयो होइन। यात्रा कस्तो भयो दाइ?
आइयो त दामी बाटो पिच जस्तै रहेछ है।
दिल दाईलाई एकचोटि धन्यवाद दिएन
धन्यवाद। त भेटेर दिन ला भाइ, भेटेर दिन।
वडा। ल साडीमा
साडीमा भुतुक्कै भइसक्यो यहाँ, ढाड दुखेर साडीमा
भनेपछि आफ्नै गाममा नि चिनेनन् होइन त?
चिनेन।
साडीमा त बाइकमा कसरी जाने खो नि त हो।
मिलौँ न यसरी,
लु लु जाउँ न त, पुगेर आउँ।
गाउँमै बस्नुपर्छ नि यसरी। जाउँ।
ल गाइस, हामी चाहिँ यतिखेर अब केर्खा जाँदैछौँ होइन। ए उहाँ क्याम्पा बाटो चाहिँ अहिले अब बनिरहेछ नि त, एसियन हाइवे एकदमै खतम छ। अब म र मेरो बुढी छौँ यहाँनिर चाहिँ अब ट्रिप गर्नुपर्ने भएको छ।
त्यो ट्रिप गर्नुको लागि चाहिँ अहिले फेरि भाउजूलाई लिनु जानुपर्ने म चाहिँ। अनि अहिले दाईहरू उदय दाई र सनम भाइ चाहिँ अगाडि अगाडि छ, म चाहिँ अलिक बिस्तारो, एकदम धुलो एकदम धुलो छ क्या, त्यो बाटो छ यी लास्टै खतम छ बाटो यार।
बस्दै गरेको होइन।
त्यही त नि, यहाँनिर मैले चाहिँ घर अर्को ऊ त्यहाँ हो घर चाहिँ, अब पुग्ने हामी चाहिँ यहाँनिर चौरमा बस्छन् होला भनेर यहाँसम्म आइयो। यहाँदेखि चाहिँ म फेरि म भाउजूलाई लिनु जानु पऱ्यो।
सुकिसक्यौ।
ल पर मुनालाई छोडिराखेर फेरि पनि म ट्रिप गर्न आइसकेको छु। अब भाउजूलाई लिएर जाने हो। अब यो चाहिँ अब यहाँदेखि चाहिँ उहाँ गएपछि सँगै भेला भएर जाने, उहाँ पर्खिरहेको छ हामीलाई, वेटिङ गर्दा हो। ल है कान्छा, अब
होइन।
खाने समय छिटो छिटो आउँदैछ।
उहाँहरू त बिहान हिँड्नु।
खोइ
नमस्ते नमस्ते।
होइन, उदय दाइलाई भनेको, भाइलाई त के भन्नु। नमस्ते कान्छा, नमस्ते।
सालदाई हो?
दा दा दा
दादा
हो सालदाई,
लक्ष्मी पनि भित्र छ नि त यहाँ।
बस्नु न, बस्नु न।
हुन्छ हुन्छ। ओहो नमस्ते दाजु। अँ अँ छिटै भन्दा पनि कति 7 बजीतिर हिँडेको होला हौ दाजु दसैँबाट। अँ के गर्नु, त्यतिकै दसैँ तिहार भनौँ त्यस्तै भइरहेको छ र उता। पर दाइ पर हो। ए आइसक्यो त।
पैसो
मैले के हो भनेर एकछिन है।
अघि नेट काटेको थियो कि
आइपुगेर बस्दै मात्रै छु, भोक लागिसक्यो यार, के खाउँ के खाउँ भइसक्यो। अब वरिपरि चाहिँ यस्तो छ अवस्था, एकदम आकाश पनि खुलिएको अवस्था।
त्यो सकेको चाहिँ पो रहेछ।
ल यहाँ अब भाइटिकाको तयारी चाहिँ भइरहेछ।
यो नानीहरू अस्ति भाइहरूले ल्याएको कि बिगाउनु बिचमा हालिरहेको कि
अनि हामी चाहिँ यहाँ अरूभन्दा पनि इताङ कुतला
के को उल्टो, नानीहरू छैन, एउटा मात्रै छ।
होइन। खोइ हाम्रो के अरे भान्जा पनि छैन, कोही पनि छैन। खोइ यहाँ त भएन त हो यार।
यो कता कता बस्नु यतै हो, घुम्नु भ्याउनुहुन्छ होला नि।
यहाँ बस्नु पऱ्यो।
यतै हो। अरू गर्दा
उता नै यता त
हुन्छ,
भेटौँ नि पैसालाई।
हजुर।
यसको भ्लगमा मेरो झिङ्गाको त ज्याउ छ हौ भाउजू।
झिँगा चाहिँ लास्टै रहेछ।
छैन छैन, यो ब्रोइलर अस्ति उठाइदियो भनेको सुन्दैन, उठाएपछि सट्टै हराउँछ नि झिँगा फेरि।
ए लगेको छैन एकचोटि?
100वटा लग्यो, आज के कतिवटा लग्यो।
यो अघि लाँदै गरेको यहीँबाट हो कि के हो?
अँ लगिसकेकै छैन।
के मिल्दैन मिल्दैन
ए झिँगाले बेइज्जत गर्यो मेरो भनेको, ए झिँगाले केही हुँदैन भन्छ।
यहाँ छ। हुन्छ, केही पनि हुँदैन।
फेरि
साँच्ची कम्पनी त किन भयो त?
उसलाई ए बोक्दिनँ त कम्पनी त साँच्ची। त्यो पनि हाल
कम्पनी
एकजनाले पुज्दा भइहाल्छ।
त्यो सबैले छुने हो क्या त्यो।
यसो गरेर सोएर उता।
यो के खालको भयो?
जलपान चाहिँ गरिसक्यो हामीले।
भिडियो नगरी जलपान।
त्यही त अब के गर्नु त, यहाँ
अनि सुरुमा जलपानै हो नि त, अनि गर्नुपर्ने।
त्यो नगरिकन भयो क्या, के अरे भ्लग गर्नु पायो नि त, भन्नु पऱ्यो नि त।
भ्लगमा चाहिँ गर्ने।
मेरो एकदम के शुभचिन्तकहरू छ नि त।
धेरै धेरै।
दाइले चाहिँ भेट यहाँ पानी लाउनु हुँदै त गर्मी भएर होइन।
यो सेतो त के को हुन्छ नि, मैदाको हो कि के हो लाग्दै।
आउँदै दाइ, अनि 15 प्रो म्याक्स चाहिँ चार्जमा हालिदिनु यस्तो बेला चाहिँ
हेलो,
भरे अब फोटोमा होला नि।
अन्त।
मैले हालेको होइन, आफैले लगेर हालेको होइन र नि।
ल दाइको धेरै पछि उदय दाईसँग बसेर दुधिया खानु पाइएकोमा मलाई एकदम खुसी व्यक्त गर्न चाहन्छु।
धेरै वर्ष पछाडि, धेरै पछाडि
अनि पोहोर लाउनु
12 होला होइन लगभग, पहिलाको याद आयो क्या दाईको।
छैन।
पोहोर लगाएको त पोहोर।
12।
लगाएको थिएन र।
पोहोर लाउनु भयो तर हामीलाई न त छुट्टै छुट्टै लगाएको, सबै आएको थियो नि त पोहोर।
अँ
ए यसरी चाहिँ नआएको।
त्यो चाहिँ हातले लगाइदिनु भएको भए चाहिँ हुन्थ्यो नि त,
हुन्छ, एक छेउमा देखिन्छ,
पसिना पुसेर लगाइदिनु पर्थ्यो।
अघि उभिएर बस्नु पर्दैन।
पसिनामा झन् टालिन्छ नि त।
आइहाल्छ पसिना।
त्यसो भने त पुसिँदै पुसिँदैन नि, आइहाल्छ फेरि।
यो कुकुर कस्तो
कान्छाले अझै हलेसो ढुकुर हेर्नु छोडेको रहेछ। सानोमा हामीलाई आपत खिलाएर यहाँ तल दुईटा ऐचो थियो भन्छ। के थियो? ऐचो थियो। कस्तो थियो त्यो? हौ चया भन्छ। दुध पुऱ्याउनु आएको रहेछ कि भाउजू, ऐचो थियो कि ऐचो थियो भन्छ।
ऐचो
पछिसम्म मुख नलागेको नि त्यसको, तोते बोल्थ्यो कति ठुलो भइन्जेलसम्म त्यसै बोल्थ्यो।
हजुर।
अनि सानो जिस्काउँदा पछिसम्म।
नबुझेर भरे भरे चरा भनेपछि त हलेसो भन्दा अँ
ए हलेसोलाई चाहिँ हैछ
चरालाई चया।
के त
कहाँ कहाँ मिसाइ पठाएँ मैले, यस्तो पो रहेछ त।
कहाँको एसिया जग्गालाई उल्टो रहेछ नि त।
आएको निधार होइन, हैरान लाग्यो निधार।
एक महिना त जान्छ होला उसकोमा त टिका लाउनु भने त। एक महिना चामल चाहिँ उसको निधारमा सकिन्छ।
अँ खल्टा खुल्टी पनि छैन।
निधार ठुलो छ मेरो।
भाग्य छ नि त, कजिन्ने खालको बुढा पाएछ नि त, भाग्य छ।
कसले त्यो फोन गर्दैछ मेरोमा आउँदैछ कि कान्छाकोमा होला।
ए मेरोमा पो रहेछ।
कुन त कोही अरू खान्छ।
हेलो,
त्यही छेउमा बजिरहेछ।
हामी यहाँ टिका लाउँदैछौँ।
हो फुलेको फुल कि
यो किनेको नि कहाँ फुल्नु घरमा त
कति 200 रुपियाँको टाल होइन?
300 रुपियाँ माला अरे एउटालाई।
दमकतिर सस्तो रहेछ यताभन्दा चाहिँ।
दमकतिर धेरै ठाउँ पायो।
अर्को पालि चाहिँ ठुलो खेती गर्नुपर्छ बारीमा, अनि यता झर्नुपर्छ एक भारी बाँधेर बाइकमा।
त यो के अरे
अनि 300 रुपियाँ गोटाले त सानो आउँदैन त पैसा त, हो त।
कहाँ अनि अर्कोमा सबैको फुल्यो भने त कहाँ किन्छ त अनि?
एउटालाई कि यो पुरैलाई?
यो एउटा जे होस्
यो चाहिँ ढिलो फुल्यो क्या,
ए
ढिलो फुलेर पो त
र पनि अनि
महँगो पनि अलिअलि हेर्न
सोच्नु न, अनि एउटा एउटा प्लास्टिकमा आँट्छ 5वटा जति त 5 त्यहाँ
ढिलो फुलेर
दमकमा 130 म हिजो त दिँदै थियो भन्दै थियो मालाको।
1500 जति हुँदैन।
अनि त्यो
गाडी त 200 250 रुपियाँ थियो।
कपाल छ नि।
त इन्डियाबाट रोकिदियो होला नि त होइन, त्यही भएर एकदम भयो।
ढिलो फुलेको।
कतिपय ठाउँमा त फेरि नगएको अरूहरूले सबै गरिरहेको थियो।
यो चाहिँ कलर मन परेन भने चाहिँ साटोसाट गर्नु होला भाउजू।
खोइ त कम्पनी कतिखेर हाल्नु पर्ने?
कम्पनी त छैन अरे त। ए बाबाले हाल्नु न कम्पनी कहाँ छ?
के कहाँ छ अनि मसँग?
कम्पनी अब विदेशी कम्पनी थियो जस्तो लाग्छ त मलाई।
ऊ त्यहाँ एउटा छ भन।
विदेशी त झन् राम्रो नि हौ नि।
हो,
पैसै थिएन कम्पनी पैसा ल्याइएन अनि पर त थियो नि मसँग त।
हो,
पोलिथिन किन्न जानु पनि नभ्याएको हौ म।
खुट्टा चाहिँ के भएर
त्यो बत्ती पस्नु पऱ्यो होला त हो।
भयो।
सबैजनाले गिफ्ट पाउनु भएको छ।
खोइ बधाई छ बधाई छ।
बधाई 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 छ हामीलाई। अलिअलि देखिँदैछ अब होइन, हेर्नु होला।
अलिअलि देख्दैछ हेर्नु होला अरे। यो त यहाँ राख्नु न।
अब नि त्यो गिलासहरू पनि एकछिन ल्याइदिनु ल।
ओ होइन हौ।
दाजु, त्यो दाजुको भाउजू कहिले हेर्नु पाइने हो पनि, त्यत्तिकै बुढी भइसक्यो।
किन
कुरो त
मिठो हाँस्नु त
होइन, कुरो त आइरहेछ नि,
यस्तो त आइरहन्छ त, नगरेपछि त आइरहन्छ यस्तो त।
हुन्छ। ल
दसैँमा आउँछ, तिहारमा आउँछ।
भेटै पछि आउँछ। ए भइएछ त नि यहाँ त नि।
त्यही भएर जोडी ल्याउनु पर्छ कि सबै कुरा
ए
ल सट्टसँगले अब हाम्रो चाहिँ
त्यसो पो गर्नुपर्छ।
त्यो त हो त, चेलीलाई त गर्नुपर्ने त।
अब काटेर
लु गरे।
यो त के त्यो रहेछ हौ?
मैदै होला नि।
पुराले झार्नु हुँदैन नि, हुन्छ हुन्छ, अब कलर कलर लगाइदिनु।
सुको त होइन।
कहाँ सुको लाउनु न त्यतिकै।
त्यसमा त्यो फुको फुको लगाइदिनु न, ठ्याक ठ्याक बस्छ त।
अँ, झन् सुकाएर चाहिँ अहिले हुन्छ होला।
भन्ने पनि हेरेरै भन्ने।
ए बेला हो।
खै खुट्टा फेर्नु नि त।
आज त खाजा मिठो भएन होला होइन किरणले, त्यही भएर रिसाएर
मलाई
होला।
लु अलिअलि मुख जुठाउनु अनि खाना खानु ल।
ल
खाइदिनु होला।
गिलासमा
खानु यो
हजुर होइन खानु न,
अरू पानी खाएँ क्या मैले, फुलेको त्यो भयो।
भयो भयो मलाई
खानु नि कान्छी तपाईँ पनि लु।
ल अब बाहिरबाट भित्र सरियो चट्टसँगले।
खानु होइन
कुन हो मेरो यो?
ग्रेभी।
उयो पनि रहेछ है।
के चाहिँ
अन्त
के हाल्नु?
छाला त देख्दिनँ त।
केले हाल्नु? उफ, यसले
यहाँ छ है।
छाला भएको चाहिँ मनपर्छ।
हुन्छ होला।
छालाहरूको चाहिँ मलाई मनपर्छ, अर्को त्यो फलमासी त।
खाएको
अँ, दिएको पनि हो मैले त, त्यो सुँगुर पनि
एउटा चाहिँ ट्वाक्कै हानिहाल्नु नि त।
पहिला त्यतिकै खान्थेन
पर्क पनि छ, चिकन,
गाजर लानु
यो
खाँदैन मैले खुर्सानी मात्रै हो।
ढुङ्ग्री सुङ्ग्री, अचार अचार
त्यो सुँगुर खानु
हुन्छ।
अचार, दाल,
हातले नै सफा हुन्छ कि क्या हो अन्त।
म त आफै खोज्दैछु कि
ल
यो अचार हो।
अचार
हातै धुनु पर्ला हौ।
अप्ठ्यारो भयो।
यो
म त हातै धुनु पर्ला हौ।
मै कुकुर अमन भएको बेला कोही खाइहाल्नुहुन्छ कि भनेर।
हो त्यहाँ
यो सुँगुरको है, यो
राख्नु कि। अनि भेनाहरू चाहिँ नआउनु हुने रे
कुकुर नि त हौ, के मान्छे झन् त्यहाँबाट झन् ढिलो गर्छ।
अब एकछिनमा खाइसकेर आउनुहुन्छ।
हो। अनि भेटै भयो भने त न भान्डा
मलाई यहीँ हालिदिनु।
न भेना।
यहीँ यहाँ पखालेर ल्याएको नि खान्छ।
हुन्छ, त्यही हो।
हुन्छ हुन्छ, कस्तो
लिएर सफा गर्छ गर्दैन त्यतिकै छोडिदिएर गरेछ गरेछ भन्नु चाहिँ भनेको थियो। अब यो भएन, टर्न वाइज गर्नुपर्छ भाइ। यो डिस्कस परेर बाजेर गर्नुभन्दा चाहिँ अब हामीले अब
ल भेनाहरू पनि टिका लगाएर आइसक्नु, फोटो सेसन भइरहेछ हाम्रो चाहिँ।
लुगाको हालत हेर्नु न।
आन्टीले लाउनु हो।
खोइ मन्नत, मन्नत, मन्नत,
हेर्न जाउँ।
मामा
नमस्ते।
हाम्रो सरलाको नानी भन्नु अस्ति हाँसेर
हो, त्यहीभित्र खिचौँ न त हौ।
ओ भान्जा के पाइयो? मामालाई चिनियो? अस्ति आया भएको मेरो कहाँ देखाउनु त? आया भएको अस्ति मेरो यहाँ हो नि। यता आता हो, आता आता आता। ए आया भयो नि त आता। ए हो। अनि कहाँ टिकी लगाइयो? कहाँ टिकी लगाइयो? टिकी टिकी
टिका कसले लगाइदिनु
आन्टी ए।
हो नि, पहिला
त्यसलाई त दिएकै थिइनँ हौ, बानी नै भएको थिएन, हेरिरहेको चिन्थेन पनि।
धेरै भएको छैन, यो अरूले बानी गराए।
राइट गाइज, यतिखेर भने 2 बजिसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किने तर्खरमा छौँ। अब यहाँदेखि गएर पनि हामी चुलीबाट सरासर घर निस्किनु पर्नेछ। सो हामी चाहिँ यहाँबाट अब निस्किनको लागि तर्खर गरिरहेछौँ। अनि अब त्यही हो, निस्क्यौँ होइन? अब
केही नै नलिने अघि छुइसकेपछि त हुन्छ त।
ओडा युङमा नुनि मगाऊ।
जाउँ होइन? अब जाउँ।
खोइ कान्छी कता जानुभयो? लु जाउँ होला हौ। लु को को अरे हामी उदय भाइ र म होइन?
लु जाउँ।
आमामा घामले लु
माया नमार्नु होला।
ए नानी त दमकतिर आउँदा पनि छिर्दैन।
यो नलगाउ न, म त खोलेँ, लु खोल्नु तपाईँ पनि। हामी नजाने कहीँ नजाने।
बिदा माग्नु मागेन हौ, बिदा मागेन,
यिनीहरूले होइन यसको खोइ चाबी,
खोइ अनि सुपारीको त कुरा मात्रै भयो त साथी।
के पो गरौँ
परेन अब।
बजारबाटै पाउँछ होला नि त, भरे किनेर एउटा दुइटा त पाइहाल्छ त, त्यो उसमा पाउँछ त।
खै
पान पसलमा हुन्छ सुपारी।
भाइ, म पठाइदिन्छु नि ल खोजेर।
ल ल कान्छा आउँदाखेरि छिरा यता पनि अब घर देखिहालेँ।
साह्रै मिठो एकदम मजा भएको थियो।
बाउले आउनु ल।
ल बाई बाई,
कति भइसक्यो
बाई गर्नु, हात मिलाउनु मामासँग।
ह्यान्डसेक
कहाँ? 2 वर्षभन्दा धेरै निकै होला।
मन्नाथ यहाँ हेर्नु न मामालाई।
भान्जा यता, ह्यान्डसेक बाई।
2 वर्ष ए
ल भेना,
ल मामा।
पहिला सार्दा आएको।
अब हामी बाँचिहाल्यो होइन, यति भए ढुक्क छ।
अब आउनु है।
अब निस्केको बेला चाहिँ यता जसरी आउने गरी आउनु नि भेना,
हुन्छ हुन्छ ल भाइ ल।
अस्ति पनि आउनु भएन, दुखेछ त के पोख्नु चाडबाडको बेला होइन, हुन्छ नि होइन दाइ?
के म कुदाउनु?
हुन्छ नि होइन दाइ? अरे लु
मौसम चाहिँ बबाल छ।
उता पनि देखाउनु।
हजुर, बाटो हामीलाई थाहा छैन नि त।
डेमा बनाएर एकछिन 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 एकछिन। आमामा मुस्किल पो भयो त हेर्नु त।
साडी चेप्ला है, साडी चाहिँ चेप्ला, अरू कुरा म जान्दिनँ। साडीको ऊ सलहरू झर्ला है।
डेमा पारा
भयो भयो ल ल भाइ ल लाग्यो।
लु
ल बाई मन्नत।
आमा डेमा पारा आयो। अहिले झन् अति नै माथि
हामी चाहिँ तिनजना भयो अघि आउँदाखेरि ट्रिप गरेको। अहिले चाहिँ उदय दाई एकछिन दारासिंह चोकमा बस्नुहुन्छ अरे, अनि त्यहाँबाट चाहिँ हामी पर गएर फेरि दाइलाई म लिन आउँछु।
यस्तो पारा
गाडी उदय दाइको बन्दै गर्छ, अनि त्यस पछाडि हामी चाहिँ उकालो निस्किने हो।
यो पारा पनि देखाउनु न यसो।
यस्तो यो पारा चाहिँ साडीमा यसरी बस्छ, बस्नुहुन्छ उहाँ है गाइस।
निधार त होइन, आइरहनु भएको निधार तल
हामीले त यार सबिता त
आइरन लागेको निधार टलक्कै भयो है। दशमलाई साह्रै स्वाद लाग्यो क्या आइरन लगाएको निधार त।
दारासिंह आयो।
आऊ गरेर हिँडेको छ है।
आउँदै दाइ दारासिंह भनेर दही चोक ल्याउनु।
दही चोकमा आएछ हामी, दही चोक
कता हो जानुपर्ने? कता?
पाडाजुगी। ल म चाहिँ 100 रुपियाँ राखेर यहाँनिर यसो आएको। मलाई चाहिँ लागेको छ यो हो दारासिंह चोक, तर यो होइन रहेछ। उहाँलाई सोद्धा पनि थाहा छैन भन्ने छ होइन। मूर्ति चोक कि के अरे नयाँ रहेछ यहाँ पनि। अब म दाइलाई फोन गरेर सोध्नु पऱ्यो कहाँ रहेछ। दारासिंह चोक चाहिँ आइपुग्यो होइन। दारासिंहको बारेमा त सुन्नै भएको होला, खुङ्खार के भन्छ समाजसेवी पनि हो, खुङ्खार एकदम बलियो मान्छे पनि हो दारासिंह चाहिँ। अब यहीँनिर कति बजिसक्यो होइन, दुई तिन, तिन लगभग 3 बजिसक्यो होला। अब दाइ यहाँको दाइलाई भेट्न यहाँ आउनुभएको हो, त्यही भएर म चाहिँ रेसिपी ल्याउन लागेको। अब सनम भाइले नि उहाँ बाइक बनाउने ठाउँ भेटेको छैन, अनि खोज्दै जाऊ उकालो भनेको छु दमकमा। सो दाइलाई फोन गरेको, त्यहाँ त्यो मूर्ति चोकबाट लाग्दै लागेन, यहाँबाट पनि ट्राई गर्ने, अब ट्राई गर्न लागेको। ल यतिखेर चाहिँ हामी यो दुम्सेको पेट्रोल पम्पमा आएर, यहाँ मात्रै रहेछ, तल सबै सगरमाथाहरू पनि सबै बन्द रहेछ पेट्रोल पम्प पनि। अनि हामी चाहिँ अब यहाँ आइपुगेका छौँ। हाम्रो यहाँ सञ्जय साथीलाई पनि भेटेर, यहाँ सञ्जय र उदय दाईको उसमा, अनि भाइ छ, अनि म चाहिँ त्यसमा सिङ्गल।
झोला पनि यहीँ बाँध्यौ कि के गर्यो?
हजुर बान्दा हुन्छ त, तर त्यसमा केही त्यो कुच्चिने फुट्ने सामानहरू त छैन नि होइन?
त के छ र?
यो त भइहाल्छ। यसरी हामी चाहिँ प्याक गरेर जान लागेको छौँ। के छ दाइ अनि अरू
यहाँ झोला चाहिँ छ अब
झोला चाहिँ के त्यो साइड पकेटमा केही छैन नि भाइ?
खोइ केही छैन जस्तो चाहिँ लाग्यो मलाई।
ल यहाँदेखि उता चाहिँ अब भ्लग गर्न पाउँछु पाउँदिनँ, अब भ्लग गर्ने मौका भयो भने जोडौँला, नत्र भए यति नै भन्नुपर्छ।